2082 सालमा एसईई दिने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई नमस्कार छ। मेरो यो युट्युब च्यानल डिवाई साइन्स टिचरमा यहाँहरू सबैजनालाई यो 2082 सालको एसईईको लागि शुभकामना र आफ्नो तयारीलाई अब्बल बनाउनको लागि मसँग जोडिन सक्नुहुन्छ। मैले योभन्दा अगाडि यो धातु पाठको भिडियो बनाएर युट्युबमा अपलोड गरिसकेको छु। मेरो यही च्यानलमा रहेको छ र यही भिडियोको तल डिस्क्रिप्सनमा पनि दिएको छु। सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र सकभर धेरैभन्दा धेरै आफ्ना साथीहरूको माझमा सेयर गर्नुहोला। अब आज चाहिँ हामी धातु पाठका क्वेसन्सहरू है, अभ्यासको क्वेसन्सहरू छलफल गर्न गइरहेका छौँ। तपाईँहरू सबैजनाले ध्यानपूर्वक हेरिदिनु, सुन्नुहोला र यसमा सहभागी पनि हुनुहोला है। सबैजनाले एकदमै सक्रिय सहभागी देखाउनुहोला। सकभर पहिला सुरुमा अब यो बहुविकल्पी क्वेसन्सहरूको सबैको यहाँ आन्सर दिएको छ, तर पनि अब तपाईँहरूले अन्य क्वेसन्सहरूको पनि आन्सर यसो विचार गर्नुहोला है। सबैजनाले एकदमै यो पढ्दाखेरि एउटा क्वेसनलाई मात्रै हामीले ख्याल गर्नु हुँदैन, अन्य क्वेसन्सहरूलाई पनि लिङ्क गर्नुपर्छ, अन्य अप्सनलाई पनि। बहुविकल्पीको क्वेसन खासमा गर्दाखेरि के एउटा अप्सनलाई मात्रै हामीले हेर्नु हुँदैन, अन्य अप्सनलाई पनि हेर्नुपर्छ है। कहिलेकाहीँ हाम्रो किताबको यो क्वेसन छ, अब यसैमा यो पनि त एउटा धाउ हो त, यो पनि एउटा धाउ हो त है, त्यसैले यसरी पनि तपाईँहरूले दिन सक्छ है, यो ख्याल गर्नुहोला। अब मैले सुरु गरेँ। के भनेको छ, तलको प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। पहिलो क्वेसन छ हाम्रो, ल पहिलो क्वेसन छ फलामको मुख्य धाउ कुन हो? फलामको मुख्य धाउ कुन हो भनेको छ। अब फलामको मुख्य धाउ भन्ने बित्तिकै अब यो बक्साइट हामीलाई थाहा छ कसको हो, एल्युमिनियमको हो। मैले बक्सिङबाट ख्याल गर्नु होला, बक्साइट एल्युमिनियमको हो। त्यसै गरी यो अर्जेन्टाइट चाँदीको हो। यो पाइराइट भन्ने तामा अन्तर्गत आउँछ है, चालको पाइराइट हो खासमा तामाको मुख्य धाउ, तर यो पाइराइट मात्रै छ तै पनि तामा अन्तर्गत आउँछ यो। अनि फलामको सोधेको हुनाले फलामको चाहिँ हेमाटाइट हो। के हो? हेमाटाइट हो। फलामको मुख्य धाउ हेमाटाइट हो। यो हेमाटाइटबाट है, हेमाटाइटबाट हामीले पढिसकेका छौँ 75% के गर्न सकिन्छ धातु फलाम के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ 75%। त्यसै गरी अर्को क्वेसन छ, प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु कुन भनेको छ? प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु कुन हो भनेको छ। अब यो हरियो नै ठिक हुन्छ। प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु कुन हो भनेको छ। अब यसको लागि म तपाईँलाई भनेको छु सुन चाहिँ के हुन्छ, प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ है। सुन चाहिँ के हुन्छ, प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ, किन भन्दा एकदमै क्रियाशील हुँदैन, कम क्रियाशील धातु हो, कसैसँग पनि रियाक्सन गर्दैन, त्यसैले यसलाई नोबल मेटल पनि भनिन्छ। सुनमा कहिले पनि खिया लाग्दैन नि, विचार गर्नुभएको छ तपाईँहरूले, किन भन्दा यसले हावा पानी कसैसँग पनि रासायनिक प्रतिक्रिया गर्दैन। एउटा एक्वारेजिया मात्रै छ रासायनिक प्रतिक्रिया गर्छ। यो पहिलाको सिलेबसमा थियो, अहिले चाहिँ छैन है एक्वारेजियाको बारेमा। अब यहाँ के भनेको छ, प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु कुन हो भनेको छ। यसको राइट आन्सर सुन, मैले अघि नै भनिसकेँ, यसको राइट आन्सर सुन हो। अब फलामलाई तपाईँहरूले यदि हावापानीमा राखिदिनु भयो भने के हुन्छ, खिया लागिहाल्छ है। तामा पनि त्यस्तै यो हावासँग प्रतिक्रिया गर्न सक्छ, एल्युमिनियमले पनि हावासँग प्रतिक्रिया गर्छ। सुनै एउटा के हो जसले के गर्छ, रासायनिक प्रतिक्रिया गर्दैन, प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ। अर्को छ प्रारम्भिक चरणमा है, इनिसियल स्टेजमा, प्रारम्भिक चरणमा धाउलाई शुद्ध पार्न अपनाउने प्रक्रिया कुन हो भनेको छ। प्रारम्भिक चरणमा धाउलाई शुद्ध पार्न अपनाउने प्रक्रिया कुन हो भनेको छ। अब हामीलाई थाहा छ मेटलर्जी प्रोसेसमा है, धातुलाई शुद्धिकरण गर्ने प्रक्रियालाई, धातुलाई शुद्धिकरण गर्ने विज्ञानको शाखालाई अथवा धाउबाट धातु प्राप्त गर्ने, शुद्धिकरण गर्ने होइन, त्यो विज्ञानको शाखालाई भन्छ मेटलर्जी। अब मेटलर्जीमा हामी सुरुमा माइनिङ गर्छौँ, ग्राइन्डिङ गर्छौँ, कन्सन्ट्रेसन गर्छौँ है। त्यसपछि हाम्रो के हुन्छ, अक्सिडेसन हुन्छ, कन्सन्ट्रेसनपछि अक्सिडेसन, रिडक्सन, त्यसपछि तपाईँको रिफाइनिङ हुन्छ होइन। यसरी के हुन्छ, एउटा प्रोसेस वाइज त्यो काम हुन्छ। अब हामीलाई यहाँ क्वेसनले सोधेछ प्रारम्भिक चरणमा धाउलाई शुद्ध पार्न अपनाउने प्रक्रिया कुन हो। अब स्मेल्टिङ पहिले सुरुमा आउँदैन, रोस्टिङ पनि पहिला आउँदैन, यो ग्राइन्डिङ सुरुमा आउँछ, तर यसमा शुद्ध चाहिँ पार्ने कुरा हुँदैन होइन। यसमा खालि के गरिन्छ भन्दाखेरि त्यो धाउलाई है, जुन चाहिँ हामी खानीबाट माइनिङ गरिसकेपछि प्राप्त भएको धाउलाई के गरिन्छ, यसलाई रोलरको सहायताले ग्राइन्ड मात्रै गरिन्छ। ग्राइन्ड भनेको मसिनो धुलो पार्ने काम हो रोलरको सहायताले। यो ग्राइन्डिङ पनि धाउलाई शुद्ध गर्ने कुरामा आउँदैन। एउटा प्रक्रिया चाहिँ हो मेटलर्जीको है, फेरि प्रक्रिया चाहिँ हो, तर यहाँ क्वेसनले शुद्ध भनेको हुनाले हामी मेटलर्जीमा शुद्ध पार्ने प्रक्रिया अन्तर्गत यसलाई चाहिँ राख्न सक्दैनौँ। राइट आन्सर कसलाई राख्छौँ त, कन्सन्ट्रेसनलाई है। अब कन्सन्ट्रेसनमा तपाईँलाई थाहा छ, कन्सन्ट्रेसनमा तिनवटा विधि हुन्छ। एउटा चाहिँ हाइड्रोलिक विधि, ग्राभिटी सेपरेसन मेथड है, जसमा के हुन्छ, धाउ अथवा धातुको र अशुद्ध पदार्थहरूको, धातु र अशुद्ध पदार्थको घनत्व फरक फरक हुन्छ, यसरी छुट्याइन्छ। एउटा चुम्बकीय र अचुम्बकीय वस्तुहरू जसलाई म्याग्नेटिक सेपरेसन भनिन्छ। अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको फोर्थ फ्लोरेसन विधि। फोर्थ फ्लोरेसन विधिमा के हुन्छ? पानीलाई माया गर्ने हाइड्रोफिलिक र पानीबाट टाढा जाने, पानीबाट डराउने हाइड्रोफोबिक पदार्थहरू के हुन्छन्, यसरी छुट्टिन्छन् है। त्यो तिनवटा विधिहरू छन् कन्सन्ट्रेसनमा, याद राख्नु होला। कन्सन्ट्रेसन भनेको के भन्दाखेरि अशुद्ध पदार्थहरू, धुलो माटोलाई हटाउने प्रक्रिया है। धाउमा भएका अशुद्ध पदार्थहरू जस्तै धुलो माटोहरू छन्, त्यसलाई हटाउने प्रक्रियालाई के भन्छ त? कन्सन्ट्रेसन भनिन्छ। कन्सन्ट्रेसन अन्तर्गत तिनवटा कुराहरू छन्। अब यसको भिडियो पनि मैले योभन्दा अगाडिको क्लासमा पढाइसकेको छु, जुन चाहिँ हाम्रो मेटल है, मेटल भन्ने मेटल पार्ट 1 भनेर राखेको छ भिडियो, त्यसमा हेर्नु होला सबैजनाले है। दिएका कुन धाउलाई अक्सिडाइज गर्न रोस्टिङ गरिन्छ भनेको छ। कुन धाउलाई है रोस्टिङ गर्न प्रयोग गरिन्छ भनेको छ। अब यहाँ हेर्नुहोस् है, क्वेसनले भनेको छ अक्सिडाइज गर्न रोस्टिङ। अब भाइ बहिनीले के ख्याल गर्नुभयो, रोस्टिङ भनेको के हो भन्दाखेरि प्रायः के गरिन्छ भन्दाखेरि रोस्टिङमा प्रचुर हावाको उपस्थितिमा, धेरै हावाको उपस्थितिमा अथवा धेरै अक्सिजनको उपस्थितिमा सल्फाइड धाउलाई है, सल्फाइड धाउलाई के गरिन्छ? रोस्टिङ गरिन्छ। दुई प्रकारको हुन्छ अक्सिडेसन गर्ने प्रक्रिया, दुई प्रकारको हुन्छ। एउटा चाहिँ तपाईँको रोस्टिङ, एउटा चाहिँ क्याल्सिनेसन। रोस्टिङमा चाहिँ सल्फाइड धाउलाई अनि क्याल्सिनेसनमा चाहिँ कार्बोनेट धाउलाई गरिन्छ है। अब यहाँ रोस्टिङ भनेको छ अनि पक्कै पनि हामीसँग रोस्टिङ भनेको सल्फाइड धाउ हुनु पर्यो। के हुनु पर्यो हामीसँग? सल्फाइड धाउ हुनु पर्यो। भनेपछि यहाँ हेरौँ अप्सनमा है, सल्फाइड धाउ छ कि नै? हेमाटाइट Fe2O3 यो होइन है, सिडेराइट पनि होइन। तपाईँको यहाँ भएका यो चारवटै अप्सन मध्येको कुनै पनि अप्सन चाहिँ तपाईँको सल्फाइड धाउ होइन। त्यसैले यहाँ मैले लेखाएको छु है, यो हाम्रो किताबमा भएका विकल्पहरूमध्येको यो विकल्प चाहिँ म्याच हुँदैन है। त्यो विकल्प गल्ती, क्वेसनै गल्ती भन्न मिल्दैन, विकल्पहरू चाहिँ म्याच नभएको हुनाले यसलाई मैले यो क्वेसनमा कुनै पनि टिक लगाइनँ। यहाँनिर हेर्नुहोस् है, कुनै टिक लगाएको छैन। अब किन लगाइनँ भन्दाखेरि यहाँनिर कारण हेर्नुहोस् है, दिएका विकल्पहरूमध्ये कुनै पनि उपयुक्त छैनन् है। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, रोस्टिङ भनेको है, रोस्टिङ भनेको के हो भन्दाखेरि सामान्यतया सल्फाइड धाउलाई प्रचुर हावाको उपस्थितिमा तताएर धातुको अक्साइडमा परिवर्तन गर्ने प्रक्रिया, अक्सिडेसन अन्तर्गतको एउटा प्रक्रिया हो कि है रोस्टिङ, जसमा के गरिन्छ? धेरै हावाको उपस्थितिमा सल्फाइड धाउलाई, कसलाई? सल्फाइड धाउलाई के गरिन्छ? अक्सिडेसन गरिन्छ, मतलब धातुको अक्साइड बनाइन्छ है, धातुको अक्साइड बनाइन्छ। त्यसो भए त्यो दिएका विकल्पहरूमध्येको विकल्प हेरौँ न त, हेमाटाइट Fe2O3 यो होइन, अक्साइड छ, अलरेडी अक्साइड छ कि त्यो होइन। अक्साइडमा कन्भर्ट गर्नलाई त्यो अलरेडी अक्साइड छ भने के काम भएको त होइन, रोस्टिङ गर्नै पर्दैन हामीलाई। क्वेसन रोस्टिङ भनेको छ, त्यसैले यो मिलेन, यो विकल्पै भएन। अर्को छ बक्साइट, यहाँ पनि त अक्साइडै छ त है, एल्युमिनियम अक्साइड छ त, यो पनि अलरेडी अक्साइड छ है। सिडेराइट फेरस कार्बोनेट छ, FeCO3 है। यहाँ फेरसको पनि दुईवटा भ्यालेन्सी, कार्बनको पनि दुई भ्यालेन्सी, 2 र 3 हुन्छ नि त फलामको भ्यालेन्सी। अब 3 प्रयोग गर्यो भने 1 हुन्छ, 2 प्रयोग हुन भएको हुनाले मैले अस भने फेरस कार्बोनेट है। यो कार्बोनेट धाउ हो। कार्बोनेट धाउको लागि त क्याल्सिनेसन प्रयोग गरिन्छ, मैले अघि नै भनिसकेँ के प्रयोग गरिन्छ? क्याल्सिनेसन, जसलाई अक्साइडमा बदल्न क्याल्सिनेसन प्रयोग गरिन्छ। त्यसैले यो पनि विकल्प मिलेन हाम्रो, यो विकल्प पनि मिलेन। अर्को छ क्युप्राइट, यो अलरेडी के छ? अक्साइड छ भने क्वेसनले सोधे अनुसार त विकल्पहरू भएनन्, रोस्टिङ भनेको हुनाले भएन। यदि क्वेसनमा तपाईँहरूलाई रोस्टिङको सट्टामा क्याल्सिनेसन भइदिएको भए यो चाहिँ मिल्थ्यो है, यो चाहिँ मिल्थ्यो, सिडेराइट मिल्थ्यो, क्याल्सियम कार्बोनेट यो मिल्थ्यो। त्यसैले यो भएन है, यो चाहिँ ख्याल गर्नु होला। अर्को छ स्मेल्टिङ। स्मेल्टिङ कुन प्रक्रिया अन्तर्गत पर्छ भनेको छ। स्मेल्टिङ भनेको के भन्दाखेरि खासमा स्मेल्टिङ भनेको तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि रिडक्सन प्रक्रिया अन्तर्गत आउँछ। धाउलाई जब हामी मेटलर्जी प्रोसेस अन्तर्गत रिडक्सन अन्तर्गतको स्मेल्टिङ आउँछ क्या, रिडक्सन अन्तर्गत स्मेल्टिङ आउने हो। स्मेल्टिङ भनेको के भन्दा प्रक्रियामा, स्मेल्टिङ प्रक्रियामा अक्सिडेसनबाट के प्राप्त हुन्छ? अक्साइड, धातुको अक्साइड प्राप्त हुन्छ। अक्सिडेसनबाट प्राप्त भएको धातुको अक्साइडलाई कार्बनसँग, कार्बन एउटा रेड्युसिङ एजेन्ट हो, कार्बनसँग मिसाएर उच्च तापक्रममा तताएर के गरिन्छ भन्दाखेरि त्यहाँको अक्सिजनलाई हटाइन्छ। अक्सिजन हटाउनु नै रिडक्सन हो कि, अक्सिजन हटाउनु रिडक्सन हो। अक्सिजन हटाएर धातुलाई छुट्याउँछ। यसरी के गरिन्छ? अक्साइडबाट धातु प्राप्त गर्नु नै रिडक्सन हो भनेर चाहिँ स्मेल्टिङ कुन प्रक्रिया अन्तर्गत आउँछ भन्दाखेरि रिडक्सन अन्तर्गतमा आउँछ। स्पष्ट भयो, कारण यहाँ स्पष्ट भयो। किन अब ग्राइन्डिङ भएन, किन अक्सिडेसन भएन, किन रिफाइनिङ भएन? रिफाइनिङ भनेको त शुद्ध गर्ने कुरा हो नि त, होइन? त्यसैले अब यो स्मेल्टिङमा के गरिन्छ? धातुको अक्साइडलाई उच्च तापक्रममा कार्बनसँग मिसाइन्छ र धातु छुट्याइन्छ है। त्यहाँबाट त्यहाँ भएको अक्सिजनलाई अलग गरिन्छ, छुट्याइन्छ, सेपरेट गरिन्छ। That is called the smelting. अब स्मेल्टिङ भनेको के हो भन्दा पनि यहाँबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो भयो। यसपछि अब क्वेसनले कारण दिनुहोस् भनेको छ। तिन कारण दिनुहोस् क्वेसनमा। क्वेसन नम्बर 1 मा छ, सबै धाउ खनिज हुन् तर सबै खनिज धाउ होइनन्, किन भनेको छ। अब हामीले यो क्वेसनको आन्सर दिँदाखेरि भाइ बहिनीहरूले के गर्ने भन्दाखेरि सबै धाउ चाहिँ खनिज हुन् होइन, तर सबै खनिज धाउ होइनन् भन्नेको उत्तरको लागि तपाईँहरूले धाउ र खनिजको परिभाषालाई लेखिदिनु भयो भने पनि मिल्छ कि है। धाउको परिभाषा लेखिदिनुहोस्, खनिजको परिभाषा लेखिदिनुहोस्, त्यो पनि मिल्यो। त्यसैले यो होइन, होइन, यो हो यो होइन भन्न पाइयो तपाईँहरूले। तर अब यसलाई अलिकति व्यवस्थित रूप गर्नुहुन्छ भने आइडिया चाहिँ त्यो हो कि तपाईँले खनिजको परिभाषा याद गर्नुभएको छ, धाउको परिभाषा याद गर्नुभएको छ, त्यो दुइटालाई मिलाएर लेखिदिनुहोस्, आन्सर आइहाल्छ यसको। अब होइन म रट्टै मार्छु भन्नुहुन्छ भने यहाँ छँदैछ, हेर्नुहोस् है, अत्याधिक मात्रामा नाफामूलक ढङ्गले धातु निकाल्न सक्ने खनिजलाई त्यस धातुको धाउ भनिन्छ। जुन खनिजबाट धातु सजिलै र किफायती रूपले निकाल्न सकिँदैन त्यसलाई धाउ भनिँदैन। हामीले भनेकै छौँ है, जसबाट सजिलै र नाफामूलक ढङ्गले निकाल्न सकिन्छ, जुन खनिजबाट हामीले के गर्न सक्छौँ, सजिलै र नाफामूलक ढङ्गले अत्याधिक मात्रामा निकाल्न सक्छौँ भने त्यो खनिजलाई हामी मात्रै धाउ भन्छौँ कि सबै खनिजलाई हामी धाउ भन्दैनौँ है। जसबाट सजिलो हुँदैन, गाह्रो हुन्छ हामीलाई निकाल्न, होइन, नाफा हुँदैन, त्यो चाहिँ खनिज धाउ होइन, त्यो चाहिँ खनिजै भयो हाम्रो। त्यसैले किफायती रूपले निकाल्न सकिँदैन भने त्यसलाई हामी खनिज मात्रै भन्छौँ, धाउ भन्दैनौँ। त्यसैले हामीले के भन्छौँ त भन्दाखेरि सबै धाउ चाहिँ खनिज हुन्, सबै धाउ चाहिँ खनिज हुन्, तर सबै खनिज चाहिँ धाउ होइनन् है। किन भन्दाखेरि सबै खनिजबाट हामी नाफामूलक ढङ्गले सजिलै धातु प्राप्त गर्न सक्दैनौँ। त्यसैले सबै खनिज चाहिँ धाउ होइनन् है, सबै धाउ चाहिँ खनिज हुन्। फेरि तपाईँले कक्षा 8तिर पढ्नुभयो होला नि, सबै क्षार अल्काली होइनन् तर सबै अल्काली क्षार हुन्। त्यसै गरी यहाँ पनि त्यस्तै छ कि है। कन्सन्ट्रेसन पश्चात धाउलाई अक्सिडेसन गरिन्छ किन भन्दा चाहिँ, र कन्सन्ट्रेसन भनेको मैले तपाईँलाई अघि नै भनिसकेँ, कन्सन्ट्रेसन भनेको त्यो धातु हामीले धाउमा भएका अशुद्ध पदार्थहरू हटाउने प्रक्रिया हो है। अब धाउमा के के अशुद्ध हुन्छन्, धुलो माटोहरू हुन्छन्, अरू विभिन्न अशुद्धि पदार्थहरू छन्, तिनलाई हटाउने प्रक्रियालाई कन्सन्ट्रेसन भनिन्छ। अब कन्सन्ट्रेसन गरिसकेपछि अक्सिडेसन किन आवश्यक छ भन्दाखेरि अक्सिडेसनबाट हामीले सजिलै रिडक्सनबाट सजिलै हामी धातु प्राप्त गर्न सक्छौँ क्या। त्यसैले सुरुमा के गर्ने, कन्सन्ट्रेसन पश्चात अक्सिडेसन गर्नुपर्ने हुन्छ। र कन्सन्ट्रेट धाउहरूमा के हुन्छ, प्राय सल्फाइड र कार्बोनेटको धाउहरू रहेका हुन्छन्। ल हेरौँ त आन्सर के छ। कन्सन्ट्रेट धाउ प्राय सल्फाइड वा कार्बोनेट जस्ता यौगिकका रूपमा हुन्छन्। यी यौगिकहरूबाट सिधै धातु निकाल्नुभन्दा तिनलाई पहिले अक्साइडमा परिवर्तन गर्न सजिलो र कम खर्चिलो हुन्छ। अक्सिडेसन प्रक्रिया जस्तै रोस्टिङ र क्याल्सिनेसन, है। क्याल्सिनेसनले धाउलाई धातुको अक्साइडमा रूपान्तरण गर्छ। धातुको अक्साइडबाट धातुलाई रिडक्सन गर्न तुलनात्मक रूपमा सहज हुन्छ। मैले अघि नै भनिसकेँ नि है, धातुको अक्साइडबाट धातुलाई रिडक्सन गर्न तुलनात्मक रूपमा सहज हुन्छ। त्यसैले पहिले अशुद्धि हटाएर, मतलब कन्सन्ट्रेसन, अशुद्धि हटाउनु भनेको कन्सन्ट्रेसन गर्नु हो, अशुद्धि हटाउनु भनेको कन्सन्ट्रेसन गर्नु हो है। कन्सन्ट्रेसन गर्ने, त्यसपछि के गर्ने, त्यसलाई सजिलो रिडक्सन गर्नको लागि के गर्नुपर्छ त, अक्सिडेसन गर्नुपर्छ है। तुलनात्मक रूपमा अक्सिडेसनबाट रिडक्सन गर्न सजिलो हुन्छ। That's why सुरुमा हामीले के गर्छौँ कन्सन्ट्रेसन, त्यसपछि के गर्नुपर्छ त, सुरुमा कन्सन्ट्रेसन, त्यसपछि हामी के गर्नुपर्छ त, अक्सिडेसन गर्नुपर्छ। कन्सन्ट्रेसन अक्सिडेसन है, यसरी यो याद राख्नु होला, एउटा यो छ है। त्यसपछि अर्को क्वेसन हेरौँ। धाउको कन्सन्ट्रेसन प्रक्रिया किन आवश्यक छ? अब यो तपाईँहरूको क्वेसन, यो क्वेसन चाहिँ तपाईँहरूको बुकमा चाहिँ छैन है। अब मैले केही क्वेसनहरू थप पनि यहाँ गरिदिएको छु। हाम्रो किताबमा थोरै क्वेसन भएको हुनाले मैले केही क्वेसनहरू थप गरेको छु, यसलाई पनि राम्रोसँग हेर्नुहोस् है। धाउको कन्सन्ट्रेसन प्रक्रिया किन आवश्यक छ, यसका कुनै दुई विधिहरू लेख्नुहोस्। किन हामीले कन्सन्ट्रेसन गर्नुपर्छ? अब किन गर्नुपर्छ? अशुद्धि हटाउनलाई गर्नुपर्छ है। धाउमा रहेका माटो, बालुवा, ढुङ्गा जस्ता अशुद्ध पदार्थहरू हटाएर शुद्ध धातुको प्रतिशत बढाउन कन्सन्ट्रेसन प्रक्रिया आवश्यक छ। यसका प्रमुख दुई विधिहरू हाइड्रोलिक वा गुरुत्व पृथकीकरण, हाइड्रोलिक वा ग्राभिटी सेपरेसन, चुम्बकीय पृथकीकरण। अब यहाँनिर तपाईँहरूले अर्को पनि के लेख्न सक्नुहुन्छ, फोर्थ फ्लोटेसन है। हाम्रो फोर्थ फ्लोटेसन पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले, फोर्थ फ्लोटेसन है, FORTH FLOTATION, fourth flotation पनि लेख्न सक्नुहुन्छ एउटा। अर्को छ, सुन प्रकृतिमा प्राय शुद्ध रूपमा किन पाइन्छ? के भनेको छ? सुन अत्यन्तै कम क्रियाशील धातु भएकोले यो प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ। सुन एकदमै के छ? कम क्रियाशील धातु हो है, त्यसैले अत्यन्तै कम क्रियाशील धातु हो, त्यसैले यो के हुन्छ? प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ। अर्को क्वेसन छ, इलेक्ट्रो रिफाइनिङ विधिमा एनोड, क्याथोड र इलेक्ट्रोलाइटको रूपमा के के प्रयोग गरिन्छ? इलेक्ट्रो रिफाइनिङ विधि हामी के गर्छौँ? विद्युतको प्रयोग गरेर धातुलाई शुद्धिकरण गर्ने प्रक्रिया के हो? Electro refining. Electro refining के हो भन्यो भने के भन्ने? विद्युतको प्रयोग गरेर धातुलाई शुद्धिकरण गर्ने प्रक्रियालाई के भनिन्छ? इलेक्ट्रो रिफाइनिङ भनिन्छ। यसमा एनोडमा के प्रयोग गरिन्छ, क्याथोडमा के प्रयोग गरिन्छ र इलेक्ट्रोलाइटको रूपमा के प्रयोग गरिन्छ। अब भाइ बहिनीले सिम्पल याद राख्ने, एनोडमा हामी जहिले पनि अशुद्ध धातु प्राप्त गर्छौँ, अरे मतलब प्रयोग गर्छौँ है। मतलब जुन चाहिँ जुन धाउबाट मतलब तपाईँले कपर धातु प्राप्त गर्न खोज्दै हुनुहुन्छ, अब त्यो कपरको त हामीसँग अशुद्ध धाउ हुन्छ है, अशुद्ध धातु हुन्छ हो, त्यसलाई के गर्ने? एनोडमा प्रयोग गर्ने। अनि त्यही कपरको शुद्ध धातु, शुद्ध पाता, पातलो पाता के गर्ने? क्याथोडमा प्रयोग गर्ने। त्यो एनोडको रूपमा प्रयोग गर्ने अशुद्ध तामाको पाता चाहिँ मोटो हुन्छ अनि शुद्ध तामाको पाता के हुन्छ? पातलो हुन्छ। र जसलाई हामीले के गर्न लागेको छौँ, शुद्धिकरण गर्न लागेको छौँ, त्यसैलाई के गर्ने? त्यसैको इलेक्ट्रोलाइट प्रयोग गर्ने। हामी कपरलाई शुद्धिकरण गर्न लागेको छौँ भने कपरकै इलेक्ट्रोलाइट प्रयोग गर्ने है। अब हेरौँ न त यहाँ के छ, यहाँ हेरिहालौँ। इलेक्ट्रो रिफाइनिङ विधिमा अशुद्ध धातुलाई एनोडको रूपमा, अशुद्ध धातुलाई एनोडको रूपमा, अशुद्ध धातुलाई एनोडको रूपमा है, अशुद्ध धातुलाई एनोडको रूपमा, शुद्ध धातुको पातलो पातालाई क्याथोडको रूपमा र शुद्धिकरण गर्नुपर्ने धातुको लवण, शुद्धिकरण गर्नुपर्ने है, जसलाई हामी शुद्धिकरण गर्न लागेको छौँ त्यस धातुको लवणको घोललाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्नुपर्छ। अनि एसिडिक मिडियम बनाउनुपर्छ, अलिकति अम्लीय घोल प्रयोग गर्नुपर्छ। इलेक्ट्रोलाइट प्रयोग गर्दाखेरि त्यो अम्लले के गर्छ भन्दाखेरि विद्युतलाई सजिलै बग्न सहयोग गर्छ, फ्लो अफ इलेक्ट्रिसिटीलाई इजिली बनाइदिन्छ, इजी बनाइदिन्छ। त्यसैले गर्दा हामी जहिले पनि के गर्नुपर्छ? एसिडिक घोल प्रयोग गर्नुपर्छ। जस्तै हामी तामाको गर्न लाग्यो भने कपर सल्फेट त प्रयोग गर्छौँ, CuSO4 त प्रयोग गर्न सक्छौँ, तर यो एसिडिक राखिदिने यसलाई होइन, एसिडिक बनाइदिने। यसको लागि के गर्ने भन्दाखेरि H2SO4 प्रयोग गर्ने है। यसले के गरिदिन्छ भन्दाखेरि एसिडिक भयो भने यसमा इलेक्ट्रिसिटी सजिलै फ्लो हुन्छ, त्यसले गर्दा हामीलाई सजिलो हुन्छ है। त्यसैले यसलाई एसिडिक बनाउनु पर्छ भन्छ है। यो भन्ने यो भयो। ल, के के क्वेसनको आन्सर आयो हाम्रो, के के प्रयोग गर्नुपर्छ एनोडमा, क्याथोडमा, इलेक्ट्रोलाइटमा। एनोडमा अशुद्ध धातु एनोडमा, शुद्ध धातुको पातलो पातालाई क्याथोडमा र जुन धातुलाई शुद्धिकरण गर्न लागि हो त्यसैको घोललाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्नुपर्छ है, लवणलाई फेरि है। अर्को छ अब स्मेल्टिङ प्रक्रिया के हो भनेको छ। स्मेल्टिङ मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, धातुको अक्साइडलाई कार्बन वा कोक जस्ता रिड्युसिङ एजेन्टसँग मिसाएर उच्च तापक्रममा तताई धातुको अक्साइडबाट धातु निकालिन्छ भने यसलाई के भनिन्छ? स्मेल्टिङ भनिन्छ। धातुको अक्साइडलाई कार्बन वा कोक जस्ता रिड्युसिङ एजेन्टसँग मिसाएर उच्च तापक्रममा तताई धातुको अक्साइडबाट धातु निकालिन्छ भने त्यसलाई भनिन्छ स्मेल्टिङ है। अब यसपछि हाम्रो फरक लेख्नुपर्ने क्वेसनहरूमा जाउँ हामी। फरक लेख्नुमा पहिलो नम्बर क्वेसनमा छ तपाईँहरूको, फर्स्टमा क्वेसन के छ? धाउ र मिनरल्समा है, खनिज र धाउमा के फरक छ? अब हामीले यसमा के गर्ने, एउटा खनिजको परिभाषा लेखिदिने, एउटा धाउको परिभाषा लेखिदिने। पृथ्वीको क्रस्टमा पाइने प्राकृतिक अकार्बनिक अथवा अप्राङ्गारिक ठोस र मणिव आकारका शुद्ध यौगिकहरूलाई खनिज भनिन्छ। अनि धाउलाई के भनिन्छ? जुन खनिजबाट सजिलै र नाफामुखी तरिकाले धातु निकाल्न सकिन्छ त्यसलाई के भनिन्छ? धाउ भनिन्छ है। यहाँ भनिन्छ भन्नु छुटेछ अलिकति, यो मिस्टेक छ, भनिन्छ है, भनिन्छ। त्यो भयो। अर्को छ त्यसपछि सबै खनिजहरूबाट धातु निकाल्न आर्थिक रूपमा फाइदाजनक हुँदैन। यो हामीले अघि नै भनिसकेका छौँ। सबै खनिजबाट हामी नाफामूलक ढङ्गले धातु निकाल्न सक्दैनौँ र सबै धातुबाट फेरि हामी नाफामूलक ढङ्गले निकाल्न सक्छौँ, फाइदाजनक हुन्छ, आर्थिक रूपमा हामीलाई के हुन्छ? फाइदाजनक हुन्छ। र सबै खनिजहरू धाउ होइनन् अनि सबै धाउहरू के हुन् त? खनिज हुन्। जस्तै उदाहरणको रूपमा चाइना क्ले, चाइना क्ले चाहिँ एक प्रकारको खनिज हो र धाउ होइन, तर अल्मुनियमको धाउ बक्साइट के हो त? अल्मुनियमको धाउ हो। यसै गरी तपाईँले हेमाटाइट याद राख्नुहोस् है, कसको? फलामको है, अल्मुनियमको बक्साइट भयो। सुनको एलोभियल सोइल, एलोभियल माटो याद राख्ने, चाँदीको अर्जेन्टाइट याद राख्ने, कसको रह्यो? तामाको। तामाको चाल्कोपाइराइट याद राख्ने, तामाको चाल्कोपाइराइट। अब यसपछि अर्को फरक के छ हाम्रो? रोस्टिङ र calcination. Roasting and calcination, roasting and क्याल्सिनेसनलाई यो लेख्नु चाहिँ रोस्टिङ एन्ड क्याल्सिनेसन। अब रोस्टिङ र क्याल्सिनेसनमा हेरौँ के छ त। रोस्टिङ एन्ड क्याल्सिनेसनमा अब मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु, रोस्टिङ र क्याल्सिनेसनमा रोस्टिङ भन्ने बित्तिकै प्रचुर हावामा अथवा धेरै हावामा हामी के गर्छौँ, सल्फाइड धाउलाई अक्सिजनको उपस्थितिमा, सरी सल्फाइड धाउलाई अक्सिजनको उपस्थितिमा के गरिन्छ, तताइन्छ है। अनि क्याल्सिनेसनमा कार्बोनेटको धाउलाई है, कार्बोनेटको धाउलाई अक्सिजनको अनुपस्थितिमा, हावाको अनुपस्थितिमा अथवा सीमित आपूर्ति गरेर तताइन्छ। अब हेरौँ न त, फरकको आधार हावाको आपूर्ति, हावाको आपूर्ति हामी यसमा बढी गर्छौँ रोस्टिङमा अनि यसमा कम गर्छौँ है। यस प्रक्रियामा धाउलाई प्रचुर मात्रामा हावाको उपस्थितिमा तताइन्छ अनि यस प्रक्रियामा धाउलाई हावाको अनुपस्थिति वा सीमित आपूर्तिमा के गरिन्छ, तताइन्छ। यो भयो। अर्को छ धाउको प्रकार। यो सामान्यतया सल्फाइड धाउलाई अक्साइडमा परिवर्तन गर्न प्रयोग गरिन्छ। सल्फाइड धाउलाई अक्साइडमा परिवर्तन गर्न प्रयोग गरिन्छ। यो सामान्यतया कार्बोनेट धाउलाई अक्साइडमा परिवर्तन गर्न प्रयोग गरिन्छ। मैले अघि नै याद राख्ने कि roasting RS, R for roasting, S for sulphide धाउ, याद राख्ने यसरी के। अनि क्याल्सिनेसन कार्बोनेट, क्याल्सिनेसन कार्बोनेट धाउलाई है, यो याद राख्ने यसरी। अब रासायनिक परिवर्तन हुँदाखेरि के हुन्छ, सल्फाइड धाउ अक्सिजनसँग प्रतिक्रिया गरी धातुको अक्साइड र सल्फर डाइअक्साइड ग्यास बनाउँछ है। अनि कार्बोनेट धाउ तापले विघटन भई धातुको अक्साइड र कार्बन डाइअक्साइड बनाउँछ। यो याद राख्ने। तपाईँहरूले यो इक्जाममा लेख्दाखेरि फरकको आधारलाई नलेखेर जस्ट डाइरेक्ट लेखिदिन सक्नुहुन्छ। रोस्टिङ भनेको प्रचुर मात्रामा हावा अथवा अक्सिजनको उपस्थितिमा सल्फाइड धाउलाई तताइन्छ भने क्याल्सिनेसनमा के गरिन्छ, सीमित हावा अथवा हावाको अनुपस्थितिमा क्याल्सिनेसन कार्बोनेट धाउलाई तताइन्छ है। अनि रासायनिक परिवर्तन भएर यदि हामीले सल्फाइड धाउलाई तताइयो भने के हुन्छ, धातुको अक्साइड र सल्फर डाइअक्साइड बन्छ भने यदि क्याल्सिनेसनमा कार्बोनेट धाउलाई तताइयो भने के हुन्छ, कार्बोनेटलाई तताइयो भने क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास बन्छ भनेर यसरी लेखिदिनु भयो भने भइहाल्छ। यो फरकको आधार लेखिराख्नु पर्दैन है भाइ बहिनीहरू, यो याद राख्नु होला। यो यति चाहिँ टिप्नु होला। यो भयो। अब यसपछि अर्को हेर्नुहोस्, oxidation and reduction. Oxidation and reduction. Oxidation नामबाटै clear छ, अक्सिजन टाँसिने त्यहाँ, रिडक्सन भनेको अक्सिजन हटाउने है, अक्सिजन हटाउने, अक्सिडेसन अक्सिजन टाँसिने, रिडक्सन अक्सिजन हटाउने है। अब उद्देश्य कन्सन्ट्रेट धाउलाई के गरिन्छ, धातुको अक्साइडमा परिवर्तन गरिन्छ, अक्सिजन टाँसेर धातुको अक्साइडमा जान्छ। अनि यसमा के गरिन्छ भन्दा अक्साइडबाट शुद्ध धातु प्राप्त गर्नु उद्देश्य हुन्छ क्या अक्सिडेसनमा, सरी रिडक्सनमा शुद्ध धातु प्राप्त गर्ने उद्देश्य हुन्छ भने यसमा के हुन्छ भन्दाखेरि अक्साइडमा परिवर्तन गर्ने उद्देश्य हुन्छ। अनि सुरुवाती अवस्थामा के हुन्छ, सुरुवाती अवस्थामा इनिसियल स्टेटमा के हुन्छ भन्दाखेरि कन्सन्ट्रेट धाउ हामीसँग हुन्छ है, कन्सन्ट्रेट धाउ हुन्छ जस्तै सल्फाइड र कार्बोनेटको धाउ हुन्छ भने यता चाहिँ के हुन्छ भन्दाखेरि यसको प्रोडक्ट नै अक्सिडेसनबाट आएको कुरा नै यसको लागि के हुन्छ, इनिसियल स्टेटमा हुन्छ। यसकोबाट आउँछ के भन्दाखेरि अक्साइड आउँछ धातुको, त्यही धातुको अक्साइड के हुन्छ रिडक्सनको लागि इनिसियल स्टेट हुन्छ है। अब अन्तिममा के बन्छ, अक्सिडेसन भएर धातुको अक्साइड बन्छ, जुन यहाँ गएको हो कि यो है धातुको अक्साइड यताबाट बनेको जुन कुरा छ त्यसको लागि त्यो कुरा चाहिँ यसको लागि इनिसियल स्टेट भएको कि त्यही धातुको अक्साइड आयो। अनि यसको अन्तिम अवस्थामा के भन्छ भने अशुद्ध धातु प्राप्त हुन्छ। हुन त उद्देश्य हामी शुद्ध धातु प्राप्त गर्न भनेका छौँ, तर प्योर अशुद्ध चाहिँ हुँदैन, त्यो अशुद्ध प्योर चाहिँ शुद्ध हुँदैन, प्योर चाहिँ शुद्ध एकदमै शुद्ध हुँदैन क्या, प्योर भन्न आइरहेको छ सरी, एकदमै शुद्ध चाहिँ हुँदैन होइन। त्यसलाई फेरि शुद्ध गर्नको लागि रिफाइनिङ गर्छौँ हामी है। त्यसैले यो अशुद्ध धातु मतलब क्रुड मेटल प्रयोग हुन्छ होइन, क्रुड मेटल प्रयोग हुन्छ, यो याद राख्नु होला। अर्को छ डिस्टिलेसन तथा इलेक्ट्रो रिफाइनिङ बिच के फरक छ, यो किताबमा छैन, मैले तपाईँलाई थप गरिदिएको हो। डिस्टिलेसन र इलेक्ट्रो रिफाइनिङ बिच के फरक छ भनेको छ। डिस्टिलेसन तथा इलेक्ट्रो रिफाइनिङ बिच के फरक छ। अब सजिलो छ, डिस्टिलेसनमा हामी तापको प्रयोग गर्छौँ भने इलेक्ट्रो रिफाइनिङमा विद्युतको प्रयोग गर्छौँ। अनि डिस्टिलेसनमा के गर्नु पर्यो भन्दा कम उम्लने बिन्दु भएका धातुहरू जिङ्क, पारो होइन, क्याडमियम यिनीहरूलाई प्रयोग गरिन्छ भने उच्च शुद्धता चाहिने धातुहरू जस्तै सुन, चाँदी, तामा यिनीहरूलाई हामीले के गर्छौँ, इलेक्ट्रो रिफाइनिङ गर्छौँ। अब याद राख्नु होला भाइ बहिनीहरू, इलेक्ट्रो रिफाइनिङ गर्नको लागि हामी सुन, चाँदी, तामा मतलब जुन चाहिँ हाइली रियाक्टिभ हुँदैन, है। जुन चाहिँ हाइली रियाक्टिभ हुँदैन तिनीहरूलाई हामी के गर्छौँ भन्दाखेरि इलेक्ट्रो रिफाइनिङ गर्छौँ है। मध्यम शुद्धता, अब डिस्टिलेसनमा अर्को फरक के छ, मध्यम शुद्धता भएको धातु प्राप्त हुन्छ भने यसमा चाहिँ धेरै उच्च शुद्धता करिब 99.9% शुद्धता भएको धातु प्राप्त हुन्छ। डिस्टिलेसनमा कम शुद्धता भएको भनेपछि इलेक्ट्रो रिफाइनिङमा धेरै शुद्धता भएको। सजिलो सजिलो दुईटा याद राख्नु होला। यसमा तापको प्रयोग गरिन्छ, यसमा विद्युतको प्रयोग गरिन्छ। यसमा कम उम्लने बिन्दु भएका धातुहरू उपयुक्त हुन्छन् भने यसमा उच्च शुद्धता चाहिने धातुहरू उपयुक्त हुन्छन्। यसबाट चाहिँ उच्च धेरै शुद्ध भएको धातु प्राप्त हुन्छ भने यसबाट कम शुद्ध भएको धातु अथवा मध्यम शुद्धता भएको धातु प्राप्त हुन्छ। यो भयो। अब अरू छ क्वेसन अर्को छ, तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। धातु प्राप्त गर्ने स्रोत के हो भनेको छ। धातु प्राप्त गर्ने स्रोत भनेको धाउ हो। हामीलाई यो सजिलो छ, एकदमै सजिलो क्वेसन छ। धाउ हो, हामीलाई धातु प्राप्त गर्ने स्रोत धाउ हो। धातु प्राप्त गर्ने स्रोत के हो? धाउ हो। अब यो फलाम, तामा, एल्युमिनियम, चाँदीका धाउको सूची बनाउनुहोस् भनेको छ। यो हामीले योभन्दा अगाडिको क्लासमा, यो यसैको क्लासमा हामी पढिसकेका छौँ है। फलामको यी टन्नै छ यति धेरै, hematite, magnetite, siderite, limonite, iron pyrite, एल्युमिनियमको त्यसै गरी हाम्रो बक्साइट, क्रायोलाइट है, अनि कोरन्डम छ। त्यसै गरी यता तामाको चाल्कोसाइट अथवा कपर ग्लान्स है, अनि कपर पाइराइट, अनि क्युप्राइट, मालाचाइट, यिनीहरू चाहिँ तामाका भइहाले। त्यसै गरी चाँदीको argentite, horn silver, ruby silver, silver copper glance है, यो भयो। यति चाहिँ छन् हाम्रो। यो चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नु होला। योभन्दा अगाडिको भिडियोहरूमा पनि छ, तपाईँहरूलाई लिङ्क छ यो डिस्क्रिप्सनमा तल दिएको छ, हेर्नु होला है। सबैजनाले यो भिडियो मन परिरहेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला है। सबैजनाले एकदमै सेयर गर्नु होला र आफ्नो यसैको तयारीलाई एकदमै अब्बल बनाउनु होला। मैले यसै गरी आगामी दिनहरू पनि भिडियो ल्याउने नै छु है। सबै पुरै पाठको मैले भिडियोहरू ल्याउने छु, 1 एकाइदेखि 19 एकाइसम्म नै ल्याउने छु। र अहिले अब हाम्रो क्लासमा यिनीहरू भइरहेको है, तत्काल भिडियोहरू चाहिँ हाम्रो बिचबाट आइरहेछ है। मेटलर्जी, ल अब क्वेसनमा जाउँ। मेटलर्जी एक चरणबद्ध प्रक्रिया हो, कसरी व्याख्या गर्नुहोस् भनेको छ। मेटलर्जी एक चरणबद्ध प्रक्रिया हो, व्याख्या गर्नुहोस् भनेको छ। अब मेटलर्जीमा धाउहरूबाट धातु प्रशोधन गर्न धाउका प्रकृति अनुसार के गरिन्छ, क्रमिक रूपमा grinding, concentration, oxidation, reduction, refining जस्ता प्रक्रियाहरू चरणबद्ध रूपमा गरिन्छ। अब यो होइन कि ग्राइन्डिङ गरेर हामी डाइरेक्ट यहाँ रिफाइनिङ गर्न थाल्यौँ, त्यसरी चाहिँ शुद्ध धातु आउँदै आउँदैन क्या। त्यसैले यो step by step, step by step गर्नुपर्ने भएको हुनाले एउटा चाहिँ चरणबद्ध प्रक्रिया हो, एउटा प्रोसेस हो भनेको छ है। एउटा स्टेप वाइज प्रक्रिया हामी अपनाउनै पर्छ यसमा, होइन भने हामीलाई शुद्ध धातु प्राप्त हुँदैन। त्यसैले मेटलर्जी एउटा के हो, चरणबद्ध प्रक्रिया हो भनेको छ है। यो भयो। ल अर्को छ, इलेक्ट्रो रिफाइनिङबाट कसरी शुद्ध धातु प्राप्त हुन्छ, एउटा क्रियाकलापको सहायताबाट व्याख्या गर्नुहोस् भनेको छ। एउटा उदाहरणबाट भन्न खोजेको यसले एउटा क्रियाकलापको सहायताबाट हामीलाई गर्नुपर्नेछ। यसको मतलब यसले भन्न खोजेको एउटा उदाहरणबाट हामीले गर्नुपर्नेछ। अब तपाईँलाई मैले अघि नै इलेक्ट्रो रिफाइनिङमा हामीले एनोड र क्याथोडमा के के प्रयोग गर्नुपर्छ होइन, र इलेक्ट्रोलाइटको रूपमा के प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले योभन्दा अगाडि क्वेसनमा हेरिसकेका छौँ है। तपाईँहरूलाई थाहा पनि हुनु पर्यो, एनोडमा हामी जहिले पनि अशुद्ध धातुलाई राख्छौँ, क्याथोडमा चाहिँ शुद्ध धातुको पातलो पातालाई राख्छौँ, अनि इलेक्ट्रोलाइटमा हामी जुन धातुलाई शुद्ध गर्न लागि हो त्यसैको लवणलाई घोलको रूपमा राख्ने गर्छौँ भनेर याद राख्ने है। ल, इलेक्ट्रो रिफाइनिङ रिडक्सन पछि प्राप्त भएको अशुद्ध धातुलाई शुद्ध पार्ने एक प्रभावकारी विधि हो। यस प्रक्रियामा विद्युत विच्छेदनको सिद्धान्त प्रयोग गरिन्छ। तामाको शुद्धिकरणलाई उदाहरण दिएर यस प्रक्रियालाई निम्न व्याख्या गर्न सकिन्छ। आवश्यक सामग्री हामीलाई के चाहियो? एनोड चाहियो। एनोडमा हामी के राख्छौँ? अशुद्ध तामाको मोटो पाता राख्छौँ है। यो मोटो पाता हुन्छ जुन चाहिँ हामीसँग त्यो आएको हुन्छ है, हामीले प्राप्त गरेका हुन्छौँ है, हाम्रो रिडक्सन पछि आएको हुन्छ यो। त्यसपछि क्याथोड छ, क्याथोडमा हामी शुद्ध तामाको पातलो पाता राख्छौँ। त्यसै गरी अब हामी कपर सल्फेट राख्छौँ है, कपर सल्फेट राख्छौँ। मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु, हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि एसिडिक बनाउनुपर्छ यो घोललाई अलिकति। साथमा हामी के गरिदिनुपर्छ भन्दाखेरि यहाँनिर हामी सल्फ्युरिक अम्लको पनि अलिकति यहाँ एडिसन गर्छौँ। यसले गर्दा के हुन्छ, त्यो इलेक्ट्रोलाइटमा इलेक्ट्रिसिटी इजिली फ्लो हुन्छ र हामीलाई मतलब सजिलै हामी के गर्न सक्छौँ, धातु प्राप्त गर्न सक्छौँ। अनि हामी यहाँ ब्याट्री प्रयोग गर्छौँ, मतलब डिसी करेन्ट प्रयोग गर्छौँ, एसी हामी प्रयोग गर्दैनौँ, यहाँ डिसी करेन्ट प्रयोग गर्छौँ, यो याद राख्नु है। यसरी यो तिनवटा सामग्री भयो। अब प्रक्रिया के छ भन्दाखेरि हामी भोल्टामिटर, त्यो विद्युत विच्छेदन गर्ने भाँडोलाई भोल्टामिटर भन्छ। त्यो भोल्टामिटरमा के गर्छौँ, कपर सल्फेटको घोललाई राख्छौँ है, राख्छौँ। त्यसपछि अशुद्ध तामाको पातालाई हामी एनोड बनाउँछौँ, मतलब धन ध्रुव बनाउँछौँ, पोजिटिभ टर्मिनलसँग जोड्छौँ ब्याट्रीको, र शुद्ध तामाको पातालाई हामी नेगेटिभ टर्मिनलसँग जोड्छौँ, मतलब क्याथोड बनाउँछौँ त्यसलाई है। त्यसपछि हामी के गर्छौँ, विद्युत प्रवाह गर्छौँ। त्यसमा विद्युत प्रवाह भएपछि एनोडमा रहेको अशुद्ध तामा पग्लिएर तामाको आयोन Cu+2 को रूपमा इलेक्ट्रोलाइटमा घुल्दै जान्छ। त्यही समयमा इलेक्ट्रोलाइटमा रहेका तामाका आयोनहरू क्याथोडतर्फ आकर्षित, जुन चाहिँ त्यो मतलब इलेक्ट्रोलाइटमा घुल्छन् नि, यी आयोनहरू घुल्छन् नि, हो तिनी आयोनहरू के हुन्छन् हाम्रो क्याथोडतिर भएको तामाको पातामा के हुन्छन्, टाँसिँदै जान्छन्, डिपोजिट हुँदै जान्छन् है। अब रियाक्सन हेरौँ न, यहाँनिर म तपाईँलाई बुझाइदिन्छु अलिकति अझ क्लियर। एनोडमा के हुन्छ र क्याथोडमा के हुन्छ भनेर। एनोडमा के हुन्छ भन्दाखेरि तपाईँको अशुद्ध तामाको जुन पाता छ नि, त्यसले के गर्छ, यसलाई यो रियाक्सनलाई यसरी लेख्न सक्नुहुन्छ। एनोडमा भएको तामाको पाताले दुईवटा इलेक्ट्रोन लस गर्छ, दुईवटा इलेक्ट्रोन लस गरेर चाहिँ यो आयोनमा चेन्ज हुन्छ है। अब यो प्लस हो है, यो चाहिँ के भयो, इलेक्ट्रोडमा घुलेर बस्छ, इलेक्ट्रोलाइटमा घुलेर बस्छ। अनि यो प्लसमा छ। अनि क्याथोड त के हो, क्याथोड त के हो, माइनस जोडिएको हुन्छ। अब तपाईँलाई थाहै छ, जहिले पनि प्लसले के गर्छ, माइनसलाई अट्र्याक्ट गर्छ अथवा माइनसले प्लसलाई एट्र्याक्ट गर्छ। भने यो प्लस आयोन के हुन्छ भन्दाखेरि यो प्लस आयोन जुन कपरको छ त्यो के हुन्छ, यो क्याथोडको पातातिर के हुन्छ, आकर्षित हुन्छ। क्याथोडमा भएको तामाको पातातिर, क्याथोडमा भएको तामाको पातातिर के हुन्छ, आकर्षित हुन्छ। र यहाँ के हुन्छ, यो डिपोजिट हुँदै जान्छ, डिपोजिट हुँदै जान्छ, डिपोजिट हुँदै जान्छ। र यसरी के हुन्छ, एनोडमा भएका जुन एनोडको जुन अशुद्ध पाता थियो नि, मोटो पाता थियो, त्यसमा भएको मतलब जुन घुल्ने पदार्थहरू हुँदैन, अघुलनशील पदार्थहरू हुन्छन्, जुन अशुद्ध पदार्थहरू हुन्छन् त्यो चाहिँ तल बस्छन्, जसलाई भन्छ एनोड मड भन्छ। र त्यो एनोड पातलो भइहाल्छ र क्याथोड के हुन्छ, मोटो भइहाल्छ। क्याथोड के हुन्छ, मोटो भइरहेछ। किन भन्दा त्यो एनोड भएको जति पनि तामा हुन्छ त्यो सबै तामा के हुन्छ, क्याथोडको पातलो पातामा है, क्याथोडतिर रहेको तामाको पातलो पातामा जम्मा भएर बस्छ। त्यो क्याथोडमा भएको पातलो पाता के हुन्छ, मोटो हुन्छ भने एनोड भएको मोटो पाता पातलो भइहाल्छ। र इलेक्ट्रोलाइटमा कुनै चेन्ज आउँदैन है, इलेक्ट्रोलाइटमा कुनै चेन्ज आउँदैन। त्यो इलेक्ट्रोलाइटले खालि के गर्ने भन्दाखेरि यस इलेक्ट्रिसिटीको फ्लोलाई इजी बनाउने हो, त्यति काम हो त्यसको। ल, यो याद राख्नु होला। यहाँनिर यो छ, मैले यो कुरा भन्दैछु। यसबाट प्राप्त भएको चाहिँ के हुन्छ, 99% शुद्ध धातु प्राप्त भएको हुन्छ है, यो चाहिँ याद राख्नु होला। अब एउटा कुरा अर्को के याद राख्नु भयो भने म अलिकति थप कुरा त्यहाँ अलिकति भनिदिन्छु यसमा थोरै तपाईँहरूलाई। अब यो पेज, यसै पेजमा हेरौँ, यहाँनिर तपाईँहरूले याद राख्नु है, तामालाई तपाईँलाई है, यदि तामाको तपाईँले इलेक्ट्रो रिफाइनिङ गर्दै हुनुहुन्छ भने कपर सल्फेटको घोल प्रयोग गर्नुहोस् है, कपर सल्फेटको लवण प्रयोग गर्नुहोस्। यदि चाँदीको इलेक्ट्रो रिफाइनिङ गर्दै हुनुहुन्छ भने AgNO3 प्रयोग गर्नुहोस् है, AgNO3 नै प्रयोग गर्नुपर्छ, इजिली पानीमा घुलनशील हुन्छ। अब AgCl प्रयोग पनि भन्छ, तर यो प्रयोग गर्नु हुँदैन। यो किन प्रयोग गर्नु हुँदैन भन्दाखेरि यो चाहिँ पानीमा घुल्दैन कि इजिली, त्यसैले। अनि यदि सुनको गर्न पर्यो भने, यो सुनको गर्न पर्यो भने यसलाई भन्छ एउटा अर्को छ क्लोरो औरिक एसिड छ, क्लोरो औरिक एसिड है, क्लोरो औरिक एसिड, यसलाई घोलको रूपमा हामी प्रयोग गर्नुपर्छ है। यो तिनवटा याद राख्नु होला। ओके, यसरी हामीले कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ। यो चाहिँ इलेक्ट्रो रिफाइनिङ हामी जहिले पनि कस्तो धातुलाई प्रयोग गर्छौँ भन्दाखेरि जो हाइली रियाक्टिभ हुँदैन, हाइली रियाक्टिभहरूको लागि हामी चाहिँ इलेक्ट्रो रिफाइनिङ होइन कि इलेक्ट्रोलाइसिस प्रयोग गर्छौँ, इलेक्ट्रोलाइसिस प्रयोग गर्छौँ। जस्तो सोडियम भयो, म्याग्नेसियम भयो, एल्युमिनियम भयो होइन, म्याग्नेसियम भयो, यिनीहरूलाई हामी के गर्छौँ भन्दाखेरि जहिले पनि इलेक्ट्रोलाइसिस विधिबाट प्राप्त गर्छौँ है। यो याद राख्नु होला। यति कुरा भयो। अब यो अभ्यासमा भएका हामीले यति क्वेसन्सहरू हामीले गऱ्यौँ। तपाईँहरूलाई केही गाह्रो छ भने अझै पनि कुनै धातु पाठसँग सम्बन्धित केही क्वेसन्सहरू गाह्रो छन् भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको समाधान लिएर पक्कै पनि आउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र सबैजनाले यसलाई यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट पनि गर्नुहोला, सेयर गर्नुहोला आफ्ना एसईई दिने सम्पूर्ण साथीहरूलाई। र आउने 2082 हुने चैतको एसईई इक्जामको लागि तपाईँहरूलाई शुभकामना छ। आगामी भिडियोमा फेरि पनि भेटौँला। हस् त, धन्यवाद, नमस्कार।